नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना थापा। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 36मा र पुनः प्रसारण शनिबार दिउँसो 12:05मा हेर्न सक्नुहुनेछ।
This program is supported by Chelsea International Academy, Lakhecho Marg, Mid Baneshwar. Elixir Academy, Kharibot Kumarigal. CG Institute of Management, a Chaudhary Group initiative. St. Lawrence College, Chabahil. The Elites Co-ed, Naxal. Pentagon International College, Tinkune. Kavya School, New Baneshwar. NASA International College, Gairigaun. Eastwell Higher Secondary School, Gokarneshwar, Jorpati. Reliance International Academy, Saraswati Nagar, Chabahil. Prime College, Khushibu, Naya Bazar. Everest International College, Soltimod. Golden Gate International College, Battis Putali. Academy of Commerce, Ramsahapat, Putali Sarak.
दर्शकवृन्द, यो साता पनि राजधानीमा विभिन्न शैक्षिक गतिविधिहरू भए। कुनै कलेजले खेलकुद कार्यक्रम आयोजना गरे भने कसैले सांस्कृतिक तथा कसैले योगका कार्यक्रम। स्टडी लिङ्कका पहिलो प्रस्तुतिमा साताभरका यी सबै शैक्षिक गतिविधिहरू।
प्रेसिडेन्टल बिजनेस स्कुल पीबीएसले काठमाडौँको पार्क भिलेज रिसोर्टमा एमबीए ओरिएन्टेसन प्रोग्रामको आयोजना गरेको छ। कार्यक्रममा प्रशिक्षक उमङ्ग जङ थापाले एमबीए क्यारियरका बारेमा विद्यार्थीहरूलाई प्रशिक्षण दिनुभएको थियो। उहाँले विद्यार्थीहरूले व्यावसायिक दक्षताका लागि अपनाउनु पर्ने विधि र प्रक्रियाका बारेमा जानकारी गराउनु भएको थियो।
Please keep educating yourself. Don't just rely on the books that are offered for your course.
त्यस अवसरमा काष्ठमण्डप डेभलपमेन्ट बैंकका CEO Umesh Singh Bhandari, mid western युनिभर्सिटीका professor doctor Upendra Koirala र प्रेसिडेन्टल बिजनेस स्कुल पीबीएसका डाइरेक्टर लक्ष्मण केसीले विद्यार्थीका लागि आवश्यक पर्ने व्यावसायिक दक्षताका बारेमा बोल्नुभएको थियो।
जबसम्म यहाँबाट बुझ्नुहुन्न र यहाँबाट बुझ्नुहुन्न, दुईटैबाट बुझ्नुपर्छ है, बुझ्नुभयो कि होइन? यहाँबाटै बुझ्ने महत्त्वपूर्ण छ। भनेपछि बुझ्नै पर्छ, बुझ्नु भएन? बुझ्नु भएन भने त्यो तपाईँले पढे जस्तो मात्रै हुन्छ, त्यसले कुनै पनि काम गर्दैन। अहिले जस्तो हुनुहुन्छ त्यस्तै हुन्छ 2 वर्षपछि निक्लेर।
व्यवस्थापन भनेको तपाईका सीमित साधन र स्रोतलाई विभिन्न प्रक्रिया अवलम्बन गरेर इफेक्टिभली र इफिसियन्सली लक्ष्य प्राप्त गर्ने कार्य हो।
हामी जस्तो चाहिँ तपाईँको इन्स्टिच्युटहरू जसले चाहिँ अमेरिकन विश्वविद्यालयको एफिलिएसनमा नेपालमै चाहिँ कलेज सञ्चालन गरिरहेका छौँ र मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो युनिभर्सिटीले क्यालिफोर्नियामा दिने एजुकेसनभन्दा बेटर एजुकेसन हामीले नेपालमा दिइरहेछौँ।
कार्यक्रममा प्रेसिडेन्टल बिजनेस स्कुलका एकाडेमिक अफेयर्स डाइरेक्टर कल्पना गुरुङले स्वागत मन्तव्यका क्रममा विद्यार्थीहरूको दक्षता कलेजको पहिलो लक्ष्य रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूको व्यावसायिक दक्षता र क्षमता अभिवृद्धिका लागि यस किसिमका कार्यक्रमहरूको आयोजना गरिएको प्रश्न पार्नुभयो। त्यस अवसरमा पीबीएसका एसोसिएट प्रोग्राम म्यानेजर अरविन्द शाक्यले स्किल डेभलपमेन्टका विभिन्न प्रयोगात्मक कक्षाहरू लिनुभएको थियो।
एपेक्स कलेजले आफ्ना विद्यार्थीहरूलाई योगका बारेमा प्रशिक्षण दिएको छ। वरिष्ठ अधिवक्ता उमेश प्रसाद गौतमको प्रमुख आतिथ्यमा कलेजले आफ्ना विद्यार्थीहरूलाई योग बारेमा जानकारी गराएको हो। प्रमुख अतिथि गौतमले योग भनेको आफूभित्र आफू जोडिनु रहेको बताउनुभयो। उहाँले योगले भित्रैबाट मानिसलाई शान्ति र आनन्द प्रदान गर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूले एकैसाथ धेरै विषयहरू सम्झनु पर्ने भएकाले पनि एकाग्रताका साथ योग अनिवार्य रहेको बताउनुभयो। योग प्रशिक्षण कार्यक्रममा एपेक्स कलेजका प्रिन्सिपल एलपी भानु शर्माले विद्यार्थीहरूलाई योग र ध्यान सम्बन्धी जानकारी गराउन कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
के हो योग भनेको? What do you understand by yoga? योग भनेको नि आफैसँग जोडिनु हो, getting back to yourself.
Citizen कलेजको स्पोर्ट्स विक सम्पन्न भएको छ। 7 दिनसम्म भएका विभिन्न खेलका विजयी खेलाडीहरूलाई पुरस्कार प्रदान गरेर सिटिजन स्पोर्ट्स विक सम्पन्न भएको हो। त्यस अवसरमा सिटिजन कलेजका अध्यक्ष केपी पन्तले शारीरिक दक्षताले नै मानसिक क्षमता अभिवृद्धि गर्ने भएकाले विद्यार्थी जीवनमा खेलको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
You are physically fit, you are mentally alert, and you are socially well-being, and most part of our well-being is governed and directed by the physical activities. Even the mental and social well-being is governed and directed by, facilitated by, physical well-being. Therefore, I want you, everyone, to take part enthusiastically, make this program a grand success.
Citizen कलेजका प्रिन्सिपल हरिकृष्ण अर्यालले स्पोर्ट्स विक सफलतापूर्वक सम्पन्न भएको जानकारी दिँदै आगामी दिनमा पनि शैक्षिकका साथसाथै अतिरिक्त क्रियाकलापलाई निरन्तरता दिने बताउनुभयो।
You are a competitor, Your advantage. I want to thank the organizing committee and other communities involved in the hosting of Citizen Sports Meet 2017 for a great job they have done.
Sports विकको समापनमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरिएको थियो। सिटिजन कलेजले स्पोर्ट्स विकमा basketball, table tennis, cricket, badminton लगायतका खेलहरू समावेश गरिएको थियो।
क्वेस्ट इन्टरनेसनल कलेजले आयोजना गरेको नारायण प्रसाद श्रेष्ठ स्मृति इन्टर कलेज बास्केटबल प्रतियोगिता सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाका 15वटा विभिन्न कलेजको सहभागिता रहेको इन्टर कलेज बास्केटबल प्रतियोगितामा जेभियर इन्टरनेसनल कलेज प्रथम भयो।
हिमालयन कलेजका ब्याचलर्स सेकेन्ड, थर्ड र फोर्थमा अध्ययनरत विद्यार्थीहरूले फर्स्ट इयरका विद्यार्थीहरूको लागि welcome प्रोग्रामको आयोजना गरेको छ। त्यस अवसरमा पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठ र हिमालयन कलेजका अध्यक्ष रामहरि सिलवालले नयाँ विद्यार्थीहरूलाई स्वागत गर्दै खादा लगाइदिनु भएको थियो। त्यस अवसरमा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठले विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गरेर देश र समाजका लागि प्रेरणादायी व्यक्ति बन्न आग्रह गर्नुभयो।
Nepal, for the development of the Nepal, we Nepali from various group, doesn't matter the Western, doesn't matter the Eastern side, we have to be united for the sake of nation, for the development of nation, for the identity of the nation.
Welcome प्रोग्राममा नयाँ विद्यार्थीहरूले कलेजको अनुशासन र नियमभित्र रहेर शिक्षा हासिल गर्ने प्रतिबद्धता जनाएका थिए। त्यस अवसरमा कलेजका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो।
विद्यार्थीहरूको शारीरिक र मानसिक क्षमता अभिवृद्धिका लागि क्वेस्ट कलेजले फुड एन्ड म्युजिक इभेन्टको आयोजना गरेको छ। हरेक वर्ष चाहिँ कलेजले शिवरात्रिको दिन फुड एन्ड म्युजिक इभेन्टको आयोजना गरेको हो। क्वेस्ट कलेजका प्रिन्सिपल काशीनाथ खनालले विद्यार्थीहरूमा व्यावसायिक दक्षता हासिल गराउन फुड फेस्टिभलले निकै मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्यार्थीहरूको शारीरिक र मानसिक क्षमता अभिवृद्धि गरी व्यावसायिक दक्षताका लागि कलेजले यस किसिमको कार्यक्रम गर्दै आएको जानकारी दिनुभयो।
क्वेस्ट इन्टरनेसनल कलेजले आफ्नो विद्यार्थीहरूमा अन्टरप्रिनियरसिप डेभलपमेन्ट गर्नको लागि, लिडरसिप स्किल्स डेभलप गर्नको लागि र उनीहरूमा एक खालको कन्फिडेन्स लेभल, मोटिभेसनल लेभल र उसको फिजिकल र मेन्टली डेभलप गर्नको लागि हामी हरेक वर्ष फुड र म्युजिक फेस्टिभलहरू गरिरहेका छौँ। त्यसै सिलसिलामा यो पाला पनि हाम्रो विद्यार्थीहरूले तपाईँ देख्न सक्नुहुन्छ विभिन्न खालका फुड स्टल्सहरू, गेम स्टल्सहरू र म्युजिक इभेन्टहरू गरिरहेका छन्। यसले विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टको लागि, होलिस्टिक डेभलपमेन्टको लागि यो विद्यार्थीहरूलाई सहयोगी हुन्छ भन्ने हामी अपेक्षा लिएका छौँ।
फुड एन्ड म्युजिक इभेन्टमा कलेजका विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। नेपाल प्रहरी विद्यालयले काभ्रेको साङ्घाईस्थित आफ्नो विद्यालय परिसरमा 33औं स्थापना दिवस मनाएको छ। कार्यक्रमको आरम्भमा प्रहरी विद्यालयका प्रिन्सिपल नवीन श्रेष्ठले सबैलाई स्वागत गर्दै गुणस्तरीय शिक्षा प्रदान गरेर अनुशासित विद्यार्थी उत्पादनमा विद्यालय सक्रिय रहेको जानकारी गराउनुभयो।
33 years of educational excellence is not an ordinary feat. It is indeed a promising journey with a mission to educate not only societies, but the nation as a whole. Let me invite all the valuable members And the key partners and community members to cherish Nepal Police School's accolades. On this day, we're also going to felicitate some of our key staff members who really contributed and performed well. As well as we're also awarding some of our students with different scholarships. So I'd like to congratulate all those teachers, staff, and students in advance. Nepal Police School now stands at the threshold of educational innovation, embracing up-to-date teaching, learning, trend, tool, technology, and textbooks.
त्यस अवसरमा प्रमुख अतिथि एसएसपी पवन कुमार खरेलले विद्यालयको मुखपत्र दीपिकाको 28औं अङ्कको विमोचन गर्नुभयो। प्रमुख अतिथि खरेलले दीपिकाको आवरण बनाउने उत्कृष्ट कलाकार फुर्बा गुरुङलाई नगद 1000 रुपियाँसहित सम्मान पनि गर्नुभयो। त्यस अवसरमा विशाल स्मृति प्रतिभा सम्मानबाट विद्यालयमा अध्ययनरत 11 विद्यार्थीलाई सम्मान गरियो। विशाल स्मृति प्रतिभा सम्मानबाट सक्षम आचार्य, स्नेहा दाहाल, रचना बनबारिया, स्मृति रिमाल, रिजन डाँगी, इशान धौगोडा, मोहम्मद अदनान मिक्रानी, पवन कुमार शर्मा, सचिन गौतम, सुनिता दाहाल र समीर पण्डित सम्मानित भएका छन्। त्यस अवसरमा नेपाल प्रहरीका विद्यार्थीहरूले विभिन्न खेलकुद प्रदर्शन गरेका थिए। बौद्ध तिनचुलीमा रहेको ग्यान्चेन सामलिङ स्कुलमा ग्याल्बो लोसारको अवसरमा विशेष सांस्कृतिक कार्यक्रम गरिएको छ। कार्यक्रममा ससाना नानीहरूले आकर्षक नृत्य प्रस्तुत गरेका थिए। उक्त अवसरमा विद्यार्थीहरूले प्रस्तुत गरेको आकर्षक गीत तथा नृत्यबाट कार्यक्रममा उपस्थित स्वदेशी तथा विदेशी अतिथिहरूले भरपूर आनन्द लिएका थिए। त्यस्तै विद्यार्थीहरूको कराते प्रदर्शनी पनि कार्यक्रमको अर्को आकर्षण थियो। कार्यक्रममा लामा ग्यान्चेन, ग्यान्चेन सामलिङ स्कुलका chairman TG Shrestha, managing director Gajendra Kumar Lama सहित विदेशी अतिथिहरूको बाक्लो उपस्थिति थियो। प्रिन्सिपल सुभाष लामाले कार्यक्रममा स्कुलको गतिविधिबारे जानकारी दिनुभएको थियो। ग्यान्चेन सामलिङ स्कुलमा अधिकांश विद्यार्थीहरूले पूर्ण छात्रवृत्तिमा गुणस्तरीय शिक्षा प्राप्त गर्दै आएका छन्। स्कुलले ग्याल्बो लोसारको अवसरमा हरेक वर्ष यस्तै सांस्कृतिक कार्यक्रम गर्दै आएको छ। कार्यक्रम अघि विद्यार्थीहरूले लामा ग्यान्चेनको दर्शन गरी आशीर्वाद समेत लिएका थिए। प्याप्सकले आफू अन्तर्गतका विद्यार्थीहरूलाई समेटेर आयोजना गरेको इन्टर स्कुल फुटसलमा पुष्पलाल स्कुलले प्रथम स्थान हासिल गरेको छ। नकआउट खेलमा शारदा स्कुल द्वितीय र प्रशान्त स्कुल तृतीय भएको छ। विजयी स्कुलहरूलाई प्रमुख अतिथि वाणिज्य मन्त्री रोमी गौचन थकालीले पुरस्कार प्रदान गर्नुभयो। फुटसल प्रतियोगितामा प्याप्सक अन्तर्गतका 35 स्कुलको सहभागिता रहेको थियो।
This part of the program is supported by AECC Global, Charkhal Dilli Bazaar, Presidential Business School, a truly American business school, Thapagaun. CZ Institute of Management, a Chaudhary Group initiative. Trijyoti Higher Secondary School, Faika, Kapan. Rit Academy, +2 Law Management, Basundhara Chowki. Pioneer International Public School, Kapan, Akasedhara near Handball Ground. Universal Higher Secondary School, Tumbarai. Whitefield Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milanchok. Lumbini Academic College, Chabahil, Chuchipati. Xavier Academy, the institution that cares, Lazimpat.
Yes, Yamaha.
Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and constructors all risk insurance, aviation insurance, micro insurance, and the other insurance. Protecting your future with Prabhu Insurance.
दर्शकवृन्द, नेपालमा गुणस्तरीय उच्च शिक्षाका लागि निजी स्तरबाट लगातार आवाज उठाउँदै आएको संस्था हो प्याप्सन। प्याप्सन कक्षा 10 सम्म पठन पाठन हुने देशभरका संस्थागत विद्यालयहरूको छाता संगठन हो। हालै राजधानीमा भएको प्याप्सनको 13औं महाधिवेशनले 2 वर्षका लागि नयाँ कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिले राजधानीमा गत साता पत्रकार सम्मेलन गरी आफ्नो भावी कार्यक्रम सार्वजनिक गरेको छ। सोही पत्रकार सम्मेलन सम्बन्धी रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले निर्माणाधीन शिक्षा नियमावलीमा निजी क्षेत्रको लगानीको सुरक्षा र लगानी मैत्री वातावरणको अपेक्षासहित पर्ख र हेर भन्ने नीति तय गरेको छ। नवनिर्वाचित 13औं केन्द्रीय कार्य समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा शिक्षा नियमावलीमा निजी क्षेत्र सम्बन्धी हुने व्यवस्था र महाधिवेशनको म्यान्डेट अनुसार कार्यसमिति निर्देशित हुने जानकारी गराइयो। पत्रकार सम्मेलनमा प्याप्सनका नवनिर्वाचित अध्यक्ष विजय सम्बा आम्फेले मुलुकमा संघीय कानुन निर्माण भएसँगै प्याप्सनले संघीय व्यवस्थाको सफल अभ्यास गरेको र थुप्रै चुनौती र अवसर महसुस गरेको जानकारी गराउनुभयो।
राष्ट्रिय परिषदको बैठक 27 र 28 गते हुन्छ। त्यहाँ चाहिँ जिल्लाका अध्यक्ष र सचिव 73 जिल्लाका आउनुहुन्छ र प्रदेशको अध्यक्ष र सचिव आउनुहुन्छ। सबैजना बसेर त्यो एजेन्डालाई चाहिँ त्यो सबै क्षेत्रको समस्या र सबै क्षेत्रको विषयवस्तु ल्याएर अनि हामीले चाहिँ 2 वर्षे कार्यनीति र कार्ययोजना बनाउने एउटा हामीले घोषणा गरेका छौँ।
अध्यक्ष साम्बा आम्फेले मुलुकको शिक्षा प्रणालीको गुणस्तरीय विकासमा सक्रिय रहँदै प्याप्सनलाई आम सञ्चार मैत्री बनाउने बताउनुभयो। फागुन 9 र 10 गते काठमाडौँमा सम्पन्न 13औं महाधिवेशनले साम्बा आम्फेको नेतृत्वमा 67 सदस्यीय कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिले कार्यभार ग्रहण गरेको पनि अध्यक्ष साम्बा आम्फेले पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो।
This program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, New Baneshwar, Noble College, Sinamangal, Rajdhani Model College, Old Baneshwar, Central College of Business Management, Sinamangal, Citizen College, Satdobato, Riz Hospitality Management College, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Malpi International College, Baluwatar, Apex College, Baneshwar.
कार्यक्रम स्टडी लिङ्कमा पुनः यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, शैक्षिक सत्र 2073 समाप्त हुन लागेसँगै राजधानी सहित देशभरका विभिन्न विद्यालयहरूमा अभिभावक दिवस, एनुअल डे जस्ता कार्यक्रमहरू भइरहेका छन्। राजधानीमा पनि यो साता एलेक्सर, रिभेरा, हेमसेला जस्ता स्थापित विद्यालयहरूले विविध कार्यक्रम गरी अभिभावक दिवस मनाएका छन्। सोही कार्यक्रमहरूको मुख्य अंशहरू कार्यक्रमको अबको प्रस्तुतिमा।
यो महिना शैक्षिक सत्रको अन्तिम अन्तिम महिना हो। यस महिनामा धेरै विद्यालयहरूले आफ्नो प्यारेन्ट्स डेको आयोजना गर्ने गर्दछन्। यसै क्रममा रिभिएरा इन्टरनेसनल स्कुलले यसै साता आफ्नो प्यारेन्ट्स डे सम्पन्न गरेको छ। त्यस अवसरमा विद्यालयका प्रिन्सिपल प्रज्वल कोइरालाले रिभिएरा इन्टरनेसनलले प्रविधि मैत्री शिक्षालाई प्राथमिकतामा राखेको बताउनुभयो। सूचना प्रविधिको बढ्दो विकास र त्यसप्रति विद्यार्थीहरूलाई अभ्यस्त बनाउन विद्यालयले स्मार्ट बोर्डको मार्फतबाट पठनपाठन गर्दै आएको उहाँले जानकारी दिनुभयो।
हामीले प्रविधि मैत्री शिक्षण सिकाइ प्रविधि सुरु गरेका छौँ। स्मार्ट बोर्डबाट इन्टरेक्टिभ बोर्डका माध्यमबाट, स्मार्ट बोर्डका माध्यमबाट अध्ययन अध्यापन गर्ने, शिक्षण सिकाइ गर्ने प्रविधि सुरु गरिसकेका छौँ। यहाँका नानी बाबुहरूले सायद यहाँहरूमाझ यो समाचार लगिसकेको हुनुपर्छ।
प्यारेन्ट्स डेको अवसरमा विद्यालयमा एक वर्षभरिमा विभिन्न कक्षामा शैक्षिक उपलब्धि प्राप्त गरेको विद्यार्थीहरूलाई पुरस्कार र पदक प्रदान गरिएको थियो। त्यस अवसरमा अतिरिक्त क्रियाकलापमा उत्कृष्ट विद्यार्थीहरूलाई पनि पुरस्कार प्रदान गरिएको थियो। प्यारेन्ट्स डेमा विद्यार्थीहरू, उनीहरूका अभिभावक र समाजका प्रतिष्ठित व्यक्तिहरूको सहभागिता रहेको थियो। इलिक्सर एकाडेमीले आफ्नो 8औं अभिभावक दिवस मनाएको छ। त्यस अवसरमा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए।
अभिभावक दिवसका अवसरमा इलिक्सर एकाडेमीले विद्यार्थीहरूले विद्यालयबाट आर्जन गरेका कला, कौशल र उनीहरूले प्राप्त गरेका ज्ञानलाई अभिभावकसँग आदान प्रदान गरेको थियो। त्यस अवसरमा विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान र सिपलाई विभिन्न सृजनात्मक प्रस्तुतिको माध्यमबाट प्रदर्शन गरिएको हो। कतिसम्म भने एक गीतमा त 390 विद्यार्थीहरूलाई स्टेजमा उतारिएको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल रबिन दाहालले अभिभावक दिवसमा उपस्थित अभिभावक, जिल्ला शिक्षा कार्यालयका अनुगमन अधिकारी र अन्य लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई विद्यालयका उपलब्धिहरूका बारेमा अवगत गराउनु भएको थियो। उहाँले विद्यार्थीहरूको दक्षता र सिपका लागि विद्यालय प्रतिबद्ध रहेको बताउनुभयो।
विद्यालयले गरेको प्रयासमा अभिभावकले साथ दिनुभयो भने मात्र हामीले सोचेको र हामीले खोजेका जस्ता हाम्रा विद्यार्थीहरू तयार हुनेछन्। त्यसले गर्दाखेरि अहिलेसम्म जसरी तपाईँहरूले हामीलाई हाम्रो भावनालाई र हामीले गर्न खोजेका कुरालाई साथ दिनुभएको छ, त्यसलाई धन्यवाद पुनः दिँदै आउँदा दिनमा पनि त्यसरी नै सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
इलिक्सर एकाडेमीका एक्जिक्युटिभ डाइरेक्टर सङ्गीता दाहालले विद्यालय र अभिभावक बीचको अन्तर्सम्बन्धलाई मजबुत बनाउन यस किसिमको कार्यक्रम अपरिहार्य रहेको बताउनुभयो।
आजको कार्यक्रममा हजुर अभिभावकहरूले नितान्त आफ्ना नानी बाबुहरूको कला कौशलता, उनीहरूमा भएको क्षमता बाहेक अरू कुनै किसिमको भाषण वा विज्ञापनमा आफ्नो समय खेर फाल्नुपर्ने हुने छैन। आजको दिन हजुर अभिभावकहरूको दिन, तसर्थ आफ्नो अमूल्य समय दिएर आफ्ना नानी बाबुहरूको हौसला बढाइदिन र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हजुर अभिभावकजीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म सहृदय आभार व्यक्त गर्दछु।
आठौं अभिभावक दिवसका अवसरमा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो।
राजधानीको सरस्वती नगरमा रहेको हिमशिला बोर्डिङ स्कुलले विविध कार्यक्रम गरी पाँचौं वार्षिकोत्सव मनाएको छ। काठमाडौँका जिल्ला शिक्षा अधिकारी जयाप्रसाद आचार्यको प्रमुख आतिथ्यमा वार्षिकोत्सव मनाइएको हो। त्यसक्रममा विद्यार्थीहरूले आकर्षक गीत नृत्य प्रस्तुत गर्दै अभिभावक तथा अतिथिहरूलाई भरपूर मनोरञ्जन दिएका थिए।
फुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5, 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
कार्यक्रममा प्याप्सन तथा एन प्याप्सनका पदाधिकारीहरू अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा प्रमुख अतिथिले अतिथिहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। हिमशिला बोर्डिङ स्कुलले गुणस्तरीय शिक्षाका सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि उच्च प्राथमिकता दिँदै आएको फाउन्डर प्रिन्सिपल राजकुमार बोगटीले जानकारी दिनुभयो।
स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।